गृहका 20 सहसचिव र 24 उपसचिवको सरुवा, उपत्यका तीनैवटा जिल्लाका सीडीओ हेरफेर। दर्शकबिन, सरुवा बढुवा होस् या रोकुवा फुकुवा, यहाँ सबै ठाउँ ठुलो मन्त्री नेता पौजवालाहरूको नै चलखेल हुन्छ। राजनीतिको जाँतोमा पिसिएको सातु झैँ व्यवस्था चलिरहेको छ भन्दा फरक नपर्ला। जतासुकै नातावाद, कृपावाद र कोसेली पातको रणनीतिमा काम हुने जमाना आएको छ। यहाँ यस्तै आफ्नो स्वार्थको खेलमा छलखेल भएको विषय सार्वजनिक भएको छ। गृह मन्त्रालय तथा मन्त्रालय माताहतमा कार्यरत 20 सहसचिव र 24 उपसचिवको एकै पटक सरुवा भएको छ। गृहमन्त्रीको ठाडो आदेशमा भारी संख्यामा कर्मचारी परिवर्तन भएका छन्। विभिन्न बहाना तर मन्त्रीको चाहनामा कर्मचारी परिवर्तन हुनु भने नेपालमा नौलो कुरा होइन। यहाँ दिन दुई गुणा रात चौगुनामा कर्मचारी यताका उता, उताका यता हुने गर्छन्। त्यस्तै गृहमन्त्री रमेश लेखकले 20 सहसचिवको र 24 उपसचिवको सरुवा गर्दा काठमाडौँ उपत्यका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारी पनि हेरफेर भएका छन्। जसअनुसार काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीलाई मन्त्रालयको आन्तरिक व्यवस्थापन महाशाखामा कामकाजमा खटाएर मन्त्रालयको प्रशासन महाशाखा प्रमुखको जिम्मेवारीमा रहेका छविलाल रिजाललाई काठमाडौँको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी दिएका छन्। मन्त्रालयमा आन्तरिक व्यवस्थापन महाशाखा प्रमुखको जिम्मेवारीमा रहेका जयनारायण आचार्यलाई भने प्रशासन महाशाखामा कामकाजमा खटाइएको छ। यस्तै धादिङका प्रमुख जिल्ला अधिकारीको जिम्मेवारीमा रहेका सुमन घिमिरेलाई ललितपुरको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी दिएको छ भने मन्त्रालयको जगेडामा रहेका नमराज घिमिरेलाई भक्तपुरको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी दिएको छ। यसैबीच गृहमन्त्री रमेश लेखकका निजी सचिव उपसचिव बद्री तिवारीलाई म्याग्दीको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारीमा पठाइएको छ भने उपसचिव दीर्घराज उपाध्यायलाई दिइएको छ। सुदूरपश्चिम घर भएका उपाध्याय यसअघि बैतडी र दार्चुलामा प्रमुख जिल्ला अधिकारी रहेका थिए।